स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाउँ।
तपाई जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 01 4240 381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू, हामी स्वास्थ्य दर्पणमा नेपालका विभिन्न सहरमा मुटु रोगसँग सम्बन्धित विशेषज्ञता हासिल गरेर अभ्यास गरिरहनुभएका चिकित्सक, त्यस्तै गरी स्वास्थ्यविदको पत्रकारितालाई केन्द्रमा बसेर लामो समयसम्म काम गरिरहनुभएका पत्रकार र स्वास्थ्य मन्त्रालयमा नीति, त्यसका चाहिँ नियम अनुगमन योजना विविध पक्षलाई चाहिँ नेतृत्व गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामी विश्व मुटु दिवस 2018लाई उत्पादन गर्दैछौँ। यसको पहिलो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। यसैबीच म परिचयलाई जोड्न चाहन्छु। मेरो दायाँतर्फ हुनुहुन्छ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर विकास देवकोटा हुनुहुन्छ। त्यस्तै गरी वीर हस्पिटलबाट वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी हुनुहुन्छ। त्यस्तै गरी चितवनबाट आउनुभएको छ यङ्गेस्ट कार्डियोलोजिस्ट डाक्टर शङ्कर लौडारी हुनुहुन्छ। त्यस्तै गरी मनमोहन कार्डियाक सेन्टरबाट डाक्टर अनिल भट्टराई आउनुभएको छ, सिटिभिएस सर्जन हुनुहुन्छ। त्यस्तै गरी मेरो देब्रेतर्फबाट परिचयलाई अगाडि बढाउन चाहन्छु। काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेस धुलीखेलका डिन डाक्टर राजेन्द्र कोजु हुनुहुन्छ। त्यस्तै गरी स्वास्थ्य पत्रकार दीपक दाहाल हुनुहुन्छ। त्यस्तै गरी ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल काठमाडौँबाट पाल्नुभएको छ डाक्टर ओमूर्ति अनिलजी हुनुहुन्छ र त्यस्तै गरी बुटोलबाट पाल्नुभएको छ डाक्टर समीर गौतम। यहाँ सबैजनालाई यस प्रस्तुतिमा हार्दिक स्वागत छ। र विषयवस्तुलाई अगाडि बढाउँ। म सबैभन्दा पहिला मन्त्रालयतर्फ लाग्छु। यहाँ आफै पनि नीति योजना र अनुगमन महाशाखाको प्रमुख भएको हिसाबले अहिले र योभन्दा पहिला चिकित्सक हिसाबले देशका विभिन्न ठाउँमा सेवा दिएर अहिले मन्त्रालय आउनुभएको छ। यो दिवसकै सन्दर्भ लिएर कुरा गर्दाखेरि हामीले यो दिवस हामी र्यालीमा सीमित बनाइराखेका छौँ। जुन संसारको अभ्यासलाई हेर्यौँ भने विभिन्न माध्यमबाट हामीले दिवसलाई मनाउँछौँ। यो र्यालीमै सीमित गर्छौँ नि, यो नीति छ, यो योजना छ, यहाँहरूको अनुगमन छ नि, दृष्टिकोण के छ यहाँहरूको?
धन्यवाद प्रश्नको लागि। कुनै पनि विषयवस्तुको दिवस मनाउँदाखेरि त्यो किन मनाइन्छ भन्दाखेरि अवेरनेस क्रिएट गर्नलाई, मान्छेलाई थाहा होस् भन्नलाई। स्वास्थ्यको कुरा गर्दाखेरि अझ बढी त्यो प्रभावकारी हुनुपर्छ। त्यसको अर्थ के त भन्दाखेरि त्यो विषयवस्तुमा सर्वसाधारणलाई यथेष्ट जानकारी होस् र त्यसको चाहिँ सर्वसुलभ हिसाबले सेवा लिन उत्प्रेरित गर्ने मुख्य उद्देश्य हो त्यो दिवसको। अब र्याली एज सच त्यही नै गर्नुपर्छ भन्ने नीति नियम त कहीँ पनि हुँदैन। बट अब र्याली भनेको चाहिँ धेरैले देख्ने, देखिने, त्यहाँ चाहिँ अलिकति प्ले कार्डहरू पनि हुन्छ जसले गर्दाखेरि मान्छेलाई त्यहाँ सुसूचित गर्नलाई पनि सहयोग गर्छ र मान्छेको एउटा क्युरियोसिटी वा चाहिँ एउटा इन्थुजियाजम जुन गर्ने हुन्छ त्यसले चाहिँ अलिकति मनोबल बढेको जस्तो।
यहाँलाई मैले जोड्न खोजेको चिज, एक दिनको सडकमा निक्लेको र्याली र यस्तै मिडियामा आएका टक सोहरूले दिवसको औचित्यमा
त्यो यसो छ, त्यो हामी सधैँभरि त्यही क्वेसन उठाउँछौँ बट सधैँभरि त्यही नै गर्छौँ। त्यसले गर्दाखेरि त्यसको औचित्य नै छैन भन्ने होइन, तर त्यो मात्रै त हुँदै होइन। पूर्ण कुरा।
सिधा विषयमा जाउँ। नेपाल सरकारले मुटु रोगकाबाट प्रभावित बिरामीको लागि प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरमा उपचारको लागि 1 लाखको अनुदान दिइरहनु भएको छ। त्यसको प्रभावकारिता, थप गर्नुपर्ने कुराहरू र अहिले मन्त्रालयको नीतिमा यो कुरा जोडिँदैछ कि छैन?
अब तपाईँले उठाउनु भएको कुरा हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत जुन सब्सिडिजको रूपमा 1 लाख बराबरको हामी सेवा दिन्छौँ, फ्री अफ कस्ट दिन्छौँ, त्यो चाहिँ मुटु रोगको लागि छ। त्यो बाहेक अब भाल्भुलर डिजिजहरूको लागि सर्जरीको लागि चाहिँ फ्री सर्जरी छ। अन्यमा चाहिँ हामी दुई किसिमले जान्छौँ। एउटा मुटुको रोग दिनानुदिन बढ्दैछ, त्यो चिन्ताको विषय हो। तर मुटुको रोग भइसकेपछि त्यसको उपचार गर्नु मात्रै ठुलो कुरा होइन, त्योभन्दा अगाडि मुटुको रोगीको सङ्ख्या बढ्न नदिनु मुख्य कुरा हो।
जस्तो हामीले 1 लाख सर्जरीको लागि निःशुल्क भन्नुभएको छ, त्यो सर्जरी सबै ठाउँमा उपलब्ध छैन, आफ्नो ठाउँमा छ। हामीले अवेरनेसको प्रोग्रामहरूलाई किन जोरदार लान सकिरहेको छैनौँ? किनभने रोग लागिसके पछाडि पोलिसीमा लानुभन्दा पहिला रोग लाग्नै नदिनको लागि किन पहल गर्न सकिरहेको छैन?
त्यही म भन्दैछु, त्यो चाहिँ मन्त्रालयले गरिरहेछ। अहिले यो बदलिँदो कन्टेक्स्टमा हेर्नुभयो भने भर्खरै मन्त्रालयको संरचना जुन नयाँ भएको छ, त्यो संरचनामा हामीले नसर्ने रोगको शाखा नै छुट्टै राखेका छौँ। त्यो भन्नुको मतलब त्यसलाई प्रायोरिटी दिएको हो। त्यसभित्र कार्डियोलोजी मतलब कार्डियक डिजिजहरू पनि पर्छ आजको जुन सन्दर्भ छ। त्यसले गर्दाखेरि त्यसलाई नेपाल सरकारले अहिले प्राथमिकतामा राखेको छ। त्यो बाहेक हामी कम्युनिटी बेस्ड, हामी समुदायमा आधारित भएका विभिन्न प्रोटोकलहरू बनाएको छौँ, जसलाई हामी पेन प्याकेज भनेर भन्छौँ।
डाक्टर प्रकाश राज रेग्मीतर्फ लाग्छु। यो जुन विषय छ नि, क्लिनिकल पार्ट इन हस्पिटल भन्दा नि आउटरिच प्रोग्राम यहाँको बेसी जोड देख्छौँ हामीले, स्पेसली बच्चाहरूको मुटुको बाथमा यहाँको ठुलो योगदान छ। ओभरअल हेर्दाखेरि नेपालको अवस्था के छ?
म तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि एउटा कुरा म जोड्न चाहिहालेँ यहाँ। हामी विश्व मुटु दिवस मनाइरहेछौँ। सन् 2001 देखि विश्व मुटु महासङ्घको आह्वानमा यो विश्व मुटु दिवस मनाइआएको हो। यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि संसारमा अहिले बढिरहेको मुटुको रोग जुन छ त्यसलाई कसरी कम गर्न सकिन्छ, यो कम गर्नको लागि विशेष गरी रोकथामका प्रयासहरूलाई सशक्तिकरण गर्ने र त्यसको लागि जनचेतना जागरण गर्ने भन्ने उद्देश्यले प्रत्येक वर्ष यो सेप्टेम्बरको 29 तारिकका दिन विश्व मुटु दिवस संसारभरि मनाइन्छ, यो विश्व मुटु महासङ्घको आह्वानमा। हामी अब नेपाल हृदय रोग निवारण प्रतिष्ठान पनि यसको सदस्य भएको हिसाबले हामीले यसलाई नेपालमा सुरुदेखि मनाइरहेछौँ र हामीले नेपाल सरकारलाई पनि यो दिवसलाई नेपाल सरकारले आफ्नो क्यालेन्डरभित्र राखेर मनाओस् भन्ने हाम्रो आह्वान हो र आजको दिनसम्म नेपाल सरकारको क्यालेन्डरभित्र विश्व मुटु दिवस मनाउने भन्ने त्यो समावेश भएको छैन। त्यसैले अब यो सालदेखि अब अथवा आगामी सालदेखि त्यो होस् भन्ने हामी चाहन्छौँ। र जहाँसम्म तपाईँको प्रश्न छ, यो बालबालिकाहरूको मुटुको स्क्रिनिङका कुराहरू जुन हामी गाउँ गाउँहरूमा गएर नेपालका विभिन्न जिल्लाहरूमा गएर गरिराखेका छौँ, अहिलेको स्थिति के छ त भन्दाखेरि जुन सहर बजारको स्थिति र गाउँहरूको स्थिति एकदमै फरक छ। यो सहर बजारमा बालबालिकाहरूको मुटुको रोग कम हामी देखिरहेछौँ भने जति जति हामी सहर बजारबाट बाहिर जान्छौँ, जति जति पहाडतिर जान्छौँ, जति जति दुर्गममा जान्छौँ र जति जति अशिक्षा र गरिबी भएको ठाउँमा जान्छौँ त्यहाँ मुटुका रोगीहरूको बालबालिकाहरू मुटुको रोगबाट प्रभावित भएको एकदमै धेरै देख्छौँ। त्यो
यसो गरौँ डाक्टर साहब, अहिलेसम्म कति सङ्ख्यात्मक यहाँहरूको फिल्डमा क्याम्पेनिङ गर्नुभयो, त्यसबाट फाइन्ड आउट के के भयो?
हामीले 1 लाखभन्दा बढी बालबालिकाहरूको मुटुको स्क्रिनिङ यो पछिल्लो 2-3 वर्षमा हामीले गरेका छौँ। त्यसमा अब काठमाडौँको कुरा गर्ने हो भने 1000मा 1 भन्दा कम छ यो बाथ मुटुका रोगीहरूको बालबालिकाहरूको सङ्ख्या 1000मा 1 भन्दा कम छ भने जाजरकोटमा 1000मा 7जना फेला पारे भनेको गरिबी र विपन्नता भएको ठाउँमा 7 गुणा बढी यो रोगको अवस्था मैले फेला पारेँ। र त्यस्तै प्रकारले एउटा एकदमै इन्ट्रेस्टिङ अर्को के छ त भन्दाखेरि जति जति हिमालतिर गयो यो बाथ मुटुका रोगीहरूको बालबालिकाहरूको सङ्ख्या घट्छ, जन्मजात मुटुहरूको सङ्ख्या बढ्दो रहेछ जति जति हिमालमा गयो। हिमालबाट हामी पहाडतिर आउँदाखेरि अनि बाथ मुटुका रोगीहरू बढ्दै आउँछन्, तराईतिर झन् बढी छ र विशेष गरी अझै पूर्वबाट पश्चिम जाने हो भने पश्चिमतिर बाथ मुटु रोगी बालबालिकाहरूको सङ्ख्या कम छ, हिमालमा कम छ। जति जति हामी तराईतिर आउँछौँ त्यति त्यति बढी छ र जति जति पूर्वबाट पश्चिम जान्छौँ त्यति त्यति बढी छ।
म चितवनतर्फ लाग्छु। डाक्टर शङ्कर लौडारी हुनुहुन्छ। आउटरिच प्रोग्रामहरू यहाँले गर्नुभएको अवस्था छ कि छैन, त्यसबाट के के चिजहरू पत्ता लगाइरहनु भएको छ र हस्पिटल बेसमा संस्थागत विकास के छ, कार्डियोलोजिस्टको अवस्था के छ र त्यो हस्पिटल र कार्डियोलोजिस्ट बिचको कोअर्डिनेसनमा बिरामीले कुन लेभलको सर्भिस पाइराखेको अवस्था छ?
चितवनमा पनि अब हामीले दुई हिसाबले फेसिलिटीहरू दिन्छौँ, मेडिकल फेसिलिटी। अब एउटा भनेको प्रिभेन्टिभ पाटो अर्थात् स्क्रिनिङ पाटोमा हेल्प गर्ने, जस्तो अब हामीले पनि 2013देखि जुन बच्चामा हुने मुटुको बाथ रोग, त्यस्तै गरेर कतिपय बच्चाहरूमा हुने जन्मजात मुटु सम्बन्धी रोगहरू त्यसको लागि स्क्रिनिङ क्याम्पेनहरू हामीले चलाएका छौँ। सुरु सुरुमा हामीसँग पोर्टेबल इकोकार्डियोग्राफी हुँदैन थियो। त्यो बेलामा अब हामीले के गर्थ्यौँ भन्दाखेरि स्कुलका बच्चाहरूलाई गयो, अस्कल्टेसनहरू जसमा सिग्निफिकेन्ट मर्मरहरू छ अर्थात् क्लिनिकल फाइन्डिङ्सहरू छ, त्यस्ता बच्चाहरूलाई आफ्नै साधन लिएर गएर हामी हस्पिटलमा लिएर आउँथ्यौँ र त्यहाँ हामीले चाहिँ स्क्रिनिङ गरेर डायग्नोस गर्ने गर्थ्यौँ ती बच्चाहरूलाई वास्तविक रूपमा मुटुको रोग छ कि छैन। तर बिस्तारै टेक्नोलोजी प्लस अरू व्यक्तिहरू अन्य कार्डियोलोजिस्टहरूको सहयोगमा अहिले हामीले पोर्टेबल इको स्क्रिनिङ लिएर जान्छौँ स्कुलहरूमा र करिब 28,000 बालबालिकाहरूमा हामीले यो स्क्रिनिङ गरिसकेका छौँ। यसमा अहिलेसम्मको अवस्थामा 2018सम्म र यसमा डाक्टर साहबले इङ्गित गर्नुभएको जस्तो करिब 1.2 पर थाउजन्ड स्कुल चिल्ड्रेनमा हामीले यो डिजिज पाएका छौँ।
अहिलेसम्मको अवस्था?
कतिपय कन्जेनाइटल हार्ट डिजिज प्रायः जसो गरेर भिएसडी, एएसडी, पिडीहरू पनि हामीले डिटेक्सन गरेका छौँ। र हामीले यो स्क्रिनिङ क्याम्पेनमा चितवनका मात्र डक्टर्सलाई होइन कि इन्टरनेसनल रूपमा हामीले चेक रिपब्लिकका कार्डियोलोजिस्टहरू, ट्रेन कार्डियोलोजिस्ट पनि हामीले बोलाउँछौँ र वार्षिक रूपमा हामीले त्यो स्क्रिनिङ गर्छौँ।
डाक्टर साहब, यो दिवस भएर हामीले पब्लिक हेल्थको एक्सपर्टलाई पनि जोड्दैछौँ।
यो सुविधा दिएका छौँ।
अब क्लिनिकल पार्टतर्फ जाउँ।
त्यो पछाडि अब क्लिनिकल पार्ट मलाई के लाग्छ भन्दाखेरि जब हामी मेडिसिनको कुराहरू गर्छौँ अथवा कार्डियोलोजीको कुरा गर्छौँ, सबैभन्दा बढी फोकस भनेको मेडिकल इमर्जेन्सिजलाई हुनपर्छ जस्तो मलाई पर्सनल्ली फिल हुन्छ। किनभने क्रोनिक डिजिजहरू पनि जब व्यक्तिलाई गाह्रो पार्ने भनेको त मेडिकल इमर्जेन्सीमा आएर लामो समयसम्म डायबिटिज हुनसक्छ, डायबिटिजलाई जुन लेभलको डाक्टर साहबहरूले पनि ट्रेन गर्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ, तर जब मेडिकल इमर्जेन्सी हार्ट एट्याक भएर आउन सक्छ अथवा अन्य कुनै कम्प्लिकेसन हुनसक्छ, त्यो बेलामा हाम्रो सर्भिसेस कति इफेक्टिभ छ त्यसले चाहिँ रियल रूपमा मिनिङ राख्छ जस्तो लाग्छ। त्यही हुनाले कार्डियोलोजीको सर्भिस बिस्तारै एक्सटेन्ड भइरहेको छ र अहिले चितवनमा दुईवटा मेडिकल कलेजहरूमा क्याथल्याब सर्भिसेस अलरेडी एभाइलेबल छ र त्यहाँ हामीले चाहिँ इमर्जेन्सी पर्दा हुने जस्तो कम्प्लिट हार्ट ब्लकमा पेसमेकर राख्ने कुराहरू भयो, त्यस्तै गरेर हार्ट एट्याकहरू भएको छ भने चाहिँ एन्जियोग्राफी गर्ने र आवश्यक परेको खण्डमा प्राइमरी पिसिआई गर्ने यी व्यवस्थाहरू छन् र भाल साँघुरो भएका केसहरूलाई पिटिएमसी गर्ने, त्यस्तै गरेर अब हाम्रो सेटअपमा पिडिए क्लोजरहरू र भने कति फिल्डहरू अझै हामीले डेभलप गर्नुपर्ने आवश्यकता छ।
ठिक छ, म मनमोहन कार्डियक सेन्टरका youngest CTVS surgeon doctor Anil भट्टराईतर्फ लाग्छु। सबैभन्दा पहिला मेरो जिज्ञासा यहाँलाई, यो सर्जरीतर्फ तपाईँको इन्ट्रेस्ट कसरी जाग्यो?
धन्यवाद प्रश्नको लागि। अब यो धेरै इन्टरभ्यूमा मैले भन्ने गरेको थिएँ, 8 क्लासमा पढ्दाखेरि हाम्रो टिचरले चाहिँ मुटु यस्तो अङ्ग हो शरीरमा एउटा मात्रै हुन्छ भनेको ठिकै हो, किडनी दुईवटा हुन्छ, लिभर के अरे फोक्सो दुईवटा हुन्छ सबै, र यस्तो अङ्ग हो त्यो झिकेर बाहिर राख्यो भने चलिरहन्छ आफै भनेको। हुन पनि साँच्चै रहेछ, किनभने मुटुको आफ्नै ब्याट्री छ र आफ्नै तार छ, ब्याट्रीले करेन्ट निकाल्छ, मुटु चलिरहन्छ। र साँच्चै 8 क्लासमा पढ्दाखेरि हामी चाहिँ स्कुलको नजिकको पोखरीमा गएर भ्याकुताको मुटु झिकेर राख्यौँ। त्यो दिनदेखि नै मलाई मेडिकल साइन्समै भनौँ न, सर्जरी मात्रै नभइकन ओभरअल मेडिकल साइन्समै इन्ट्रेस्ट भयो र कालान्तरमा अहिले आएर मुटुकै डाक्टर हुन लेखाएको रहेछ।
यो कार्डियोलोजी र कार्डियक सर्जरी अझ भास्कुलरलाई पनि जोडौँ, थोरासिक आउला त भित्र पनि धेरै पार्ट होलान्।
हजुर हजुर,
तपाईँहरू बर पिपल जस्तो होइन सम्बन्धको हिसाबले?
एक्ज्याक्टली। अब त्यो त एकअर्काको सपोर्ट बिना त त्यो सम्भव छैन होइन। अब जस्तो कार्डियोलोजीको विशेष गरी डायग्नोसिस प्लस अब इन्टरभेन्सनल कार्डियोलोजी पनि आयो अहिले होइन, त्यो पार्ट छ भने अब हामी चाहिँ सर्जनहरूको चाहिँ विशेष गरी अब चिरेरै अपरेसन गर्नेमै जाने भयो हार्टको कुरा गर्दाखेरि।
नेपालभरि हेर्दाखेरि काठमाडौँबाट यहाँहरूले के देख्नु भएको छ सर्जरीको मात्रै विषयलाई हेर्ने हो भने, र इन काठमाडौँ गभर्मेन्ट र प्राइभेट सेक्टरको डेभलपमेन्ट के छ?
इन जनरल तपाईँको अब वेस्टर्न स्ट्यान्डर्ड हेर्ने हो भनेदेखि चाहिँ हार्ट सेन्टरकै कुरा गऱ्यो भने एभ्री 1 मिलियन पपुलेसनमा एउटा हार्ट सेन्टर चाहिन्छ भन्ने कन्सेप्ट छ। त्यो हिसाबले चाहिँ नेपालको पपुलेसन एराउन्ड 30 मिलियन, त्यो भनेको लगभग 30वटा हार्ट सेन्टर नेपालमा चाहिन्छ अहिलेको अवस्थामा यदि वेस्टर्न स्ट्यान्डर्डलाई मेन्टेन गर्ने हो भने। र हामी कहाँ अहिले फुल फेजमा काम गर्ने अब काठमाडौँमै दुईवटा सेन्टर छन् र पार्सियल्ली गर्ने अहिले जस्तो चितवन, बुटवल, धरान, पोखरामा केही हदसम्म मुटुको उपचारहरू भइरहेको छ, त्यो जुन चाहिँ इनफ छैन कन्ट्रीको लागि। र सर्जरीकै कुरा गर्ने हो भने लगभग आँकडाको हिसाबले वर्षमा 14-15 हजार मान्छेको अपरेसन हुनुपर्छ आजको दिनमा मुटुको, र अहिले भइरहेको छ लगभग 2200को। त्यसले गर्दाखेरि त काली लाग्दो अवस्था छ। र अब यो गभर्मेन्टको लागि चाहिँ आजकै दिनमा यो सबै सल्भ गर्न सजिलो पनि छैन। अब विभिन्न सब्सिडी प्रोग्रामहरू विभिन्न आइराखेका छन्, अब सेन्टरहरू खुल्दो अवस्थामा छन्।
जनशक्ति उत्पादन कार्यमा यहाँहरूको भूमिका कस्तो छ?
जनशक्ति उत्पादनमा जस्तो अहिले चाहिँ त्रिभुवन युनिभर्सिटी हाम्रो मनमोहन सेन्टरमा चाहिँ एमसिएच प्रोग्राम चाहिँ सुरु भइसकेको लगभग 8-9 वर्ष भयो होइन। त्यसमा चाहिँ धेरै डाक्टर साहबहरू, पिएचडी लेभलको डाक्टर साहबहरू नै त्यहीँबाट उत्पादन भइरहेको छ। त्यसमा योगदान छ नै भन्नु पऱ्यो, जसले चाहिँ इन्डिपेन्डेन्टली सिटिभिएस सर्जरी गरी पनि सक्नु भएको छ देशको विभिन्न भागमा गएर। त्यति मात्रै नभएर विदेशमा समेत गएर पनि अहिले केही समय अगाडि नाम पनि आएको थियो।
हामी सकारात्मक पक्षमै छौँ।
होइन, एकदम सकारात्मक पक्षमा छ।
ठिक छ, म डाक्टर समीर गौतमतर्फ लाग्छु। बुटोलमा सम्भवतः यहाँले त्यो क्षेत्रमा यहाँकै नेतृत्वमा डिएम कार्डियोलोजी सक्न साथ आफू जन्मेकै ठाउँमा भनौँ चाहिँ आफ्नै गाउँमा गएर जुन नेतृत्व गर्नुभयो नि, अहिलेसम्म आउँदै गर्दाको त्यहाँको विकासको अवस्था के छ?
कसो छ भन्दाखेरि पहिले जब म मेरो डिएम कार्डियोलोजी प्रोग्राम सकियो चितवनबाट, सुरुदेखि नै अब एमबिबिएस गर्दादेखि नै मलाई चाहिँ लाग्थ्यो कि म आफ्नो ठाउँमा गएर आफ्नो जन्म स्थानतिरै सेवा गर्नुपर्छ जस्तो लाग्थ्यो। त्यसैले गर्दाखेरि म त्यता लागेँ र बुटवललाई आफ्नो कार्यथलोको रूपमा लिएँ। जब म सुरु गरेँ लगभग 4 वर्ष अगाडि, यो दाउन्नेभन्दा पश्चिमतिर लगभग मुटुको समस्याको लागि राम्रो उपचार दिने संस्थाहरू थिएनन्। त्यति बेला हामीले एउटा मुटुको छुट्टै अस्पताल, मुटु अस्पतालको रूपमा त्यहाँ सुरु गऱ्यौँ। कस्तो थियो भन्दाखेरि अब बाटो अझै पनि अहिले बाटो सुध्रिसकेको थिएन। अब केन्द्रित काठमाडौँ केन्द्रित उपचारहरू थिए र हामी सबैलाई थाहा भएको कुरा हो कि मुटुका जुन इमर्जेन्सीहरू छन्, जस्तै हृदयघात भयो, मिनटमै ज्यान जान सक्छ भने हामी त्यहाँबाट पनि अब काठमाडौँ आउँदाखेरि 8-10 घन्टाको बाटो तय गर्नुपर्ने हुनाले धेरैजसोले त्यहीँ ज्यान गुमाइरहेको स्थिति थियो। कतिपय परिस्थितिमा रोगको निदान पनि नभइरहेको, डायग्नोसिस नै नभइरहेको पनि थिए। त्यसले गर्दा सुरुवातमा हामीले नन इन्भेसिभ रूपमै नै त्यहाँ पत्तो लगाउने र उपचार गर्ने सुरु गऱ्यौँ सुरुका 3 वर्षमा। र अहिले गत 1 वर्षदेखि चाहिँ अहिले हामीले क्याथ ल्याब सेवा सञ्चालन गरेर
त्यो एरियामा कतिवटा क्याथ ल्याब छ र त्यो बाहेक पनि कार्डियोलोजिस्ट र ओभरअल सर्भिसको अवस्था के छ?
कस्तो छ भन्दाखेरि सुरुवातमा हामीले सुरु गऱ्यौँ भने अहिले चाहिँ त्यही नजिकै एउटा क्रिम्सन अस्पतालमा पनि क्याथ ल्याब थपिएको छ भने नेपालगञ्जमा पनि अर्को क्याथ ल्याब थपिएर सेवा सुरु भइसकेको छ। जनचेतनाको कमीको कुरा म एउटा जोड्न चाहेँ। कस्तो भन्दाखेरि हामीलाई छाती दुख्यो भने ग्यास्ट्रिक होला भनेर औषधि पसलबाट औषधि लिने र ढिला गर्ने, यस कारणले गाउँघरमा मात्र होइन त्यही सहर बजारकै पनि कैयौँले ज्यान गुमाइरहेको स्थिति छ। यसलाई हामीले चिर्नु जरुरी छ एउटा। र दोस्रो, आउनुभयो अहिले जनचेतना बढेको पनि छ, कतिपय समयमा पनि आउनुहुन्छ, सरकारले सुविधा पनि दिएको छ 1 लाख। तर कस्तो छ भन्दाखेरि धेरैजसो बिरामीलाई इन्टरभेन्सन चाहिने र इन्टरभेन्सन चाहिँदाखेरि 1 लाख चाहिँ अलिकति अपुग भयो। हाम्रो गरिबीले जकडेको समाजमा कमसेकम यसलाई अलिकति बढाएर 1.5-2 लाखसम्म पुऱ्याइयो भने पनि कमसेकम एउटा स्ट्यान्ड लगाएर इन्टरभेन्सन केही हदसम्म मान्छे जससँग पैसै छैन उसले चाहिँ सेवा सुविधा लिएर घर फर्किने परिस्थिति बन्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
केही हद
र
ठिक छ डाक्टर साहब, म अब डाक्टर ओमूर्ति अनिलतर्फ आउँछु। सामाजिक सञ्जालमा पनि यहाँको सक्रिय, नियमित र सक्रिय तपाईँको अवेरनेसको प्रोग्राममा उत्तिकै भूमिका छ, क्लिनिकल पार्टमा पनि उत्तिकै भूमिका छ। सायद डाक्टर प्रकाश राज रेग्मीहरू, डाक्टर शङ्करहरू जस्तो गाउँ गाउँमा र आउटरिच प्रोग्राममा जान नसके पनि सामाजिक सञ्जालबाट यहाँले आफ्नो विशेषज्ञता र आफ्नो चाहिँ डक्टरले बिरामीलाई दिनुपर्ने मेसेज दिइरहनु भएको छ। यहाँलाई म जोड्छु कहाँनिर भने कुनै पनि विधाको डिग्री लिनु र त्यो डिग्री सँगसँगै आफ्नो प्रयोगात्मक क्षमता बिरामीसँग प्रस्तुत गराउनु फरक चिज हो कि होइन?
के छ भने थ्योरिटिकल नलेज एउटा कुरा हुन्छ र प्र्याक्टिकल नलेज एउटा अर्को कुरा हुन्छ र एक्सपिरियन्सको जुन हामी कुरा गर्छौँ। र जब हामी विशेष गरेर नेपाल जस्तो अवस्थामा, नेपालमा जुन प्रकारको हामीसँग सुविधा छ, इन्फ्रास्ट्रक्चर छ, बिरामीको एजुकेसन, आर्थिक अवस्था, धेरै बाधाहरू भएको ठाउँमा जब डाक्टरले प्र्याक्टिस गर्छ, उसले किताबभन्दा धेरै टाढा गएर उसले प्र्याक्टिस गर्नुपर्छ। उसले प्रत्येक बिरामीलाई एउटा इन्डिभिजुअल हेरेर आफ्नो विवेक, अनुभवलाई त्यो प्र्याक्टिकल वातावरणमा चाहिँ मोडिफाई गर्नुपर्छ। त्यसले त्यहाँ चाहिँ थ्योरिटिकल नलेज र डिग्रीको धेरै उपयोग हुन्छ जस्तो लाग्दैन।
अर्को कुरा जोडौँ, नेपालमा इन्टरभेन्सनल कार्डियोलोजीको डेभलपमेन्ट ओभरअल काठमाडौँबाट हेर्दा अब कस्तो देख्नुहुन्छ?
होइन, अहिले चाहिँ धेरै फास्ट ग्रो गरिराखेको छ। जस्तै पूर्वमा विराटनगरमा राम्रो भइरहेछ, चितवनमा राम्रो भइरहेछ, त्यसै गरी बुटवलमा धेरै राम्रो भइरहेछ, फेरि नेपालगञ्जमा पनि नयाँ सुरु भइरहेछ। भन्नाले यो विकेन्द्रीकरण भइराखेको हो। तर साँच्चीकै भन्दाखेरि हाम्रो मेन बाधा भनेको यो विकास राम्रै अवस्थामा भएको हामी देख्छौँ, तर बाधा चाहिँ एवेरनेसमा ठुलो बाधा छ कि काठमाडौँमा पनि हार्ट एट्याक भएका बिरामी 10 घन्टा पछि आउँछन्।
हस्पिटलमा। भन्नाले ट्रिटमेन्ट फेसिलिटी अब जुन बढ्दै गइरहेछ त्यसलाई चाहिँ उपयोग गर्न सकिने बिरामीमा त्यो एवेरनेसको कुराहरू, हार्ट एट्याकका लक्षणहरूको बारेमा, लाइफस्टाइलको बारेमा जुन यो एवेरनेसको ठुलो कमी भएको हामी देख्छौँ।
अब एउटा चिकित्सक यहाँले अगाडि भने जस्तै पब्लिक जस्तै बन्नुपर्ने, समुदायको भावना बुझ्नुपर्ने, एउटा विद्यार्थीलाई मास टिचरले पढाएको जस्तो गाइड गरे जस्तै बनिदिनु पर्ने बिरामीसँग, त्यो अवस्था पनि हो।
हो, अहिलेको अवस्था के छ भने जुन हामी यो हार्ट डिजिजको कुरा गर्छौँ त्यो व्यवहार, बिहेभियरल हामी रिस्क फ्याक्टर्स भन्छौँ। हाम्रो व्यवहारले, हाम्रो स्वभावले, हाम्रो संस्कारले अपनाएका, सिकेका, लिएका रिस्क फ्याक्टर हुन्। जुन हाम्रो खाना खाने बानी खराब, हामीले नहिँड्ने कुरा, हामीले मदिरा खाने, यो जुन स्मोकिङको कुराहरू आउँछ, मुटु रोगका जुन अधिकांश कारणहरू छ त्यो हाम्रो व्यवहारबाट उत्पन्न हुने हो। त्यसैले हामीले डक्टरको भूमिका र सबैको भूमिका के छ भने यो व्यवहारलाई नै परिवर्तन गर्ने, त्यसको लागि डाक्टरले बिरामीलाई कन्भिन्स गर्ने, घरमा एकअर्कालाई कन्भिन्स गर्ने, एउटा यो टिचरको ठुलो रोल रहेछ डक्टरको। र हाम्रो पेसामा पनि चिकित्सकको एउटा यो टिचिङ पार्ट भन्ने इम्पोर्टेन्ट छ। आफ्नो कलिगलाई पनि सिकाउने, जुनियरलाई पनि सिकाउने र सँगसँगै पेसेन्टलाई पनि सिकाउने र जनतालाई पनि सिकाउने।
धन्यवाद छ। म मिडिया क्षेत्रतर्फ प्रवेश गर्छु। दीपकजी, तपाईँको पत्रकारिताको जिल्लादेखि केन्द्रसम्म करिब 16-17 वर्षको दौरानमा तपाईँ मूलत आफूलाई स्वास्थ्य पत्रकारितामा केन्द्रित गर्नुभयो। यो दिवसको सन्दर्भले हामी अलिकति विश्लेषण गरौँ मिडियाको दृष्टिकोणबाट। जुन प्याटर्नबाट हामी दिवस मनाउँदैछौँ नि, विविध त्यसका आफ्नो चुनौती र अवसर पनि होलान्, कस्तो देख्नुहुन्छ?
धन्यवाद। दिवसको सन्दर्भमा अब मैले पनि पत्रकारिता, स्वास्थ्य पत्रकारिता गरिरहँदा 12-15वटा दिवसमा आफै संलग्न भएर रिपोर्टिङहरू गरेँ, नजिकबाट हेरेँ। अलिकति दिवसलाई मनाउने तरिका चाहिँ फरक फरक ढङ्गले गरौँ, फरक ढङ्गले सोचौँ भन्ने तपाईँले भने जस्तो सोचको अभाव चाहिँ भए जस्तो रामशाह पथदेखि अथवा दरबार मार्ग यही पेरिफेरीमा र्याली गरेर यही क्षेत्रको मान्छेहरूलाई अवेरनेस गरेको अथवा हामी मिडियाले पनि हाम्रा मिडियाको अडियन्स हेर्नुभयो भने एनडिएचएसको पछिल्लो सर्वेले हेर्नुभयो भने 90% मान्छेहरू मोबाइल बोक्छन्, 39% मान्छेहरूले पत्र पत्रिका हेर्छन्, 54% मान्छेले लगभग टेलिभिजन हेर्छन्।
घुमेर
यस्तै समथिङ डेटाहरू छन्। भनेको धेरै मान्छे अहिले पनि तपाईँको मिडियासँग पनि छैन र अझ सहरका यस्ता ठाउँहरूमा र्याली हेर्ने छैन। र अब अलिकति बृहत रूपमा सोचौँ भन्ने हिसाबको चाहिँ सोच र धेरै मान्छेहरूमा डाक्टर साहबले अहिले भनेको कुरामा मलाई जोड्न मन लागेको धेरै कुरा चाहिँ व्यवहार परिवर्तनसँग सम्बन्धित छ। हामीले अवेरनेस क्रिएट गर्ने कुरा, मिडियाले गर्ने काम अथवा अरू हामी सबैले चाहिँ यो त उपचारले मात्रै चाहिँ यो कुरा हुँदैन है, व्यवहारै परिवर्तन गर्नुपर्छ, हामी यसलाई रोक्ने हो भने भनिरहँदाखेरि हाम्रा जनचेतना जगाउने तरिकाहरू पनि अब अलिकति फरक ढङ्गले सोच्नुपर्छ कि होइन, मलाई त्यो लागिरहेछ।
भन्ने यहाँको अनुभव। मिडियामा अहिले जे विषयहरू आउँछन् धेरै पब्लिकको गुनासो जस्तो पनि देखिने, चिकित्सकहरूको गुनासो जस्तो पनि देखिने, हाम्रो तर्फबाट हेर्दा पनि हाम्रो पनि आफ्नै खालको गुनासोहरू छन्। यो गुनासो गुनासो बिचमा हाम्रो जुन नङ र मासुको सम्बन्ध हुनपर्ने हो नि, जुन प्रेम हुनपर्ने हो नि, त्यो किन हुन सकिरहेको छैन?
यो एउटा कुराको ल्याक देख्छु म कि चिकित्सक अथवा विज्ञहरू अनुभव साँच्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, त्यो अनुसन्धान चाहिँ म मिडिया मार्फत कसरी डिसिमिनेट गर्छु भनेर मिडियालाई त्यति धेरै ट्रस्ट गर्नुहुन्न होइन। र हामी पत्रकारहरू पनि धेरै पत्रकारहरूको मैले हेरेँ भने त्यो रिसर्चरहरूसँग गएर अनुभवी मान्छेहरूसम्म पुगेर त्यसका अलिकति त्यसका साइन्टिफिक कुराहरूलाई म कसरी पहिला इन्टरनलाइज गरेर आफू बुझ्छु र पब्लिकलाई बुझाउँछु, त्यो सरल भाषामा, पब्लिकले बुझ्ने भाषामा, एउटा साक्षर मात्रै मान्छेले होइन, एउटा त त्यो पढ्न पनि नसक्ने मान्छे अथवा त्यो टेलिभिजन अथवा रेडियोमा मात्रै सुन्ने मान्छेलाई बुझाउने गरी सरल वेमा म प्रस्तुति कसरी गर्न सक्छु र अभियसली उसलाई उसको आनीबानी परिवर्तनमा म मिडिया मार्फत कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरामा मिडियाम्यानहरूमा पनि सिरियसनेस कम छ, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। र विज्ञहरूमा पनि यो पत्रकार भनेपछि अब के के लेखिदिने हो, के गरिदिने हो, सिरियसली पत्रकारिता गरिरहेका मान्छे पनि छन्, सिरियस मिडिया पनि छन्, बुझ्नुपर्छ भन्ने लाग्छ।
दीपक सरसँग दोस्रो राउन्डमा यो विषयलाई म फेरि जोड्छु। पहिलो राउन्डको म अन्तिमतिर आएको छु, जिम्मेवार व्यक्तिसँगै ठोकिरहेको छु। तपाईँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सको डिन भएको हिसाबले र क्लिनिकल पार्ट पनि तपाईँको मेडिसिनतिर नै पऱ्यो होइन,
हो।
एउटा सिनियर कार्डियोलोजिस्ट पनि हुनुहुन्छ, तपाईँको डाइनामिक पर्सनालिटी पनि छ र कार्डियोलोजीमै फोकस गर्दाखेरि जसरी तपाईँहरूको विश्वविद्यालयबाट एफिलेटेड कलेजहरूले यो प्रोग्रामलाई रन गरिरहनु भएको छ नि, त्यसलाई अझ हामीले राम्रो गरेका छौँ, यसमा थप गर्नुपर्ने भन्ने कुराहरू, त्यसमा रिसर्च बेसका एकाडेमिक कुराहरू, पब्लिकसँग जोडेको विषयहरूले यहाँले कसरी हेर्नु भएको छ?
एकदम महत्त्वपूर्ण विषय। अहिले सबै साथीहरूको सुन्दाखेरि चाहिँ समष्टिगत रूपमा यो एकाडेमीतिर फोकस भयो जस्तो लाग्यो मलाई। एकदम कार्डियोलोजी क्षेत्रमा मैले यो 20 वर्षको अनुभवमा हेर्ने हो भने धेरै प्रगति भएको म देख्छु। गाउँबाट सहरतिर किन नहोस् अथवा सहरबाट गाउँतिर, अथवा रिसर्च र एकाडेमी, सर्भिस र पब्लिक अवेरनेस, यो चारैवटा क्षेत्रमा एकदमै राम्रो भएको छ। नेपाल सरकारले धेरै सहयोग पनि गरेको छ। छुटपुट केही केही कुराहरूमा हाम्रो विमति होला, तर राम्रो भएको छ। अब यसमा केन्द्रीकृत यो हाम्रो Kathmandu University School of Medical साइन्ससँग हुँदाखेरि मेडिकल साइन्सको जुनसुकै विषयमा भन्दाखेरि एकाडेमीसँग जोडिन्छ। एकाडेमी भनेको कुरा नै किन चाहिन्छ भने कुनै चिजको थ्योरिटिकल नलेजलाई एभिडेन्स बेसमा क्लिनिकली कसरी प्र्याक्टिस गर्न सकिन्छ र त्यो चाहिँ अझ भन्यो भने सेवाको भावनाले जनजनमा कसरी पुग्न सकिन्छ, त्यही कुरा हो। त्यसमा धेरैवटा चिजहरू एकदम इम्पोर्टेन्ट पार्टहरू छ, जस्तै पेसेन्टसँग क्लिनिकल एक्सपिरियन्स गर्नु पऱ्यो, थ्योरिटिकल कुराहरू पढ्न सक्नु पऱ्यो, त्यसपछि एभिडेन्सहरू क्रिएट गर्नु पऱ्यो, रिसर्चहरू गर्नु पऱ्यो, त्यो नै कुराहरू हो।
जस्तो तपाईँको विश्वविद्यालयबाट एफिलिएटेड कलेजले चाहिँ डिएम र एमसिएच प्रोग्राम जसरी सञ्चालन गर्नुभयो नि, विश्वविद्यालयले नै आफैले किन गर्न सक्छ?
हजुर, यो एकदमै सही कुरा छ। अहिले हाम्रो खास भन्यो भने डिएम र एमसिएच प्रोग्राम अहिले हाम्रो हल्ट पनि भएको छ। कारण के हो भने अघि नै भने जस्तै हो, कुनै पनि ट्रेनिङको लागि चाहिँ सबभन्दा चाहिने कुरा भनेको त्यसमा चाहिँ नम्बर अफ पेसेन्ट्स, इन्फ्रास्ट्रक्चर, त्यसको लागि चाहिने आवश्यक क्यापेसिटी, ह्युमन रिसोर्सेस, त्यो एक्ज्याक्ट नम्बर नपुगेसम्म सुरु गर्नु हुँदैन। किनभने हामीले जे सुरु गर्दाखेरि पनि त्यसको क्वालिटी त मेन्टेन गर्न सक्नु पऱ्यो नि, बिरामीको फ्लो राम्रो हुनु पऱ्यो। त्यो फ्लो भयो भने र ह्युमन रिसोर्स राम्रोसँग भयो भने नगर्ने हो, होइन? अनि अब मेरै कुरामा लिएर सोध्नुभयो भने मेरो धेरै जसो टाइम चाहिँ I am spending in administration academic. अनि मैले पढाउन टाइम छैन भने मैले सुरु गरेर विद्यार्थीलाई अलपत्र पनि त पार्नु भएन।
धन्यवाद छ डाक्टर साहब। दर्शकहरू, हामी विश्व मुटु दिवस 2018लाई उत्पादन गरिराखेका छौँ। दोस्रो र तेस्रो भागमा बाँकी विषयवस्तुलाई जोड्नेछौँ। पहिलो भागबाट आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाउँ।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
Butwal, Pokhara, Chitwan, Hetauda. Phone 01 42 40 381, mobile 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।